कमल कोटलको तर्फबाट news99np.com मा स्वागत। पालिकाका प्रमुख नगर प्रमुख राेमना ओलीज्यू हुनुहुन्छ। उहाँले विशेष गरेर 5 वर्षमा शिक्षा, स्वास्थ्य, यातायात र अत्यन्तै गरिब र अत्यन्तै न्यून परिवारका लागि के के विकास गर्नुभयो भनेर विशेष गरेर नगर प्रमुखसँग आज हामीले थोरै कुराकानी र केही आइपुगेका छौँ। स्वागत छ राेमना ओली सरज्यू।
धन्यवाद, धन्यवाद।
विशेष गरेर हजुरले 5 वर्षको कार्यकालमा आफ्नो दमक नगरपालिकालाई विकासको लागि अर्थात् उन्नति प्रगतिको लागि 5 वर्षमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गरेर आफ्ना जनताहरू, प्यारा जनताहरूका लागि चाहिँ तपाईँहरूले चाहिँ दिनुभयो भन्ने कुरा थोरै जानकारी गराइदिनुहोस् न हजुर मेयर साहब।
म संक्षेपमा भनौँ, हामीले गरे जति सबै कामहरू भन्दा त एउटा रामायणै बन्छ। त्यसको हामीले तयारी पनि गर्दैछौँ, अडियो भिडियो डकुमेन्ट्री बनाउँदैछौँ र हार्ड कपी पनि बनाउँदैछौँ। यसको फेरिस्त सबै कुराहरू हामी समुदायसँग पुर्याउँछौँ। अहिले मैले संक्षेपमा भन्नुपर्दा कामहरू गऱ्यौँ, मन्टेसरी क्लासहरूको स्तर उन्नति गर्ने कामहरू गऱ्यौँ, जनशक्तिको व्यवस्था गर्ने कामहरू गऱ्यौँ, छात्रा मैत्री विद्यालय बनाउने कामहरू गऱ्यौँ। यसभित्र सेनिटरी प्याडको प्रबन्धदेखि लिएर छात्रा मैत्री शौचालयको कुराहरू पनि त्यहाँभित्र पर्छ। विद्यालयमा भौतिक पूर्वाधारका अतिरिक्त विद्यार्थीहरू ड्रप आउट हुने कारणहरू खोजेर पत्ता लगाएर सरहरूलाई त्यस विषयमा सजग गराउँदै विद्यार्थी ड्रप आउट किन हुन्छन् भन्ने विषयमा खोज अध्ययन अनुसन्धान गरेर शिक्षक गुरुवर्गहरूलाई जिम्मेवार बनाउनको निम्ति तालिम का कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। र शिक्षा क्षेत्रमा हामीले अहिले स्थानीय करिकुलमको डिजाइन गरिसकेका छौँ। अर्को वर्षबाट त्यो करिकुलम सबै ठाउँमा लागू हुन्छ। अहिले हामीले दमक नगरपालिकामा लिम्बू भाषा र धिमाल भाषा दुईटा भाषाहरूको पढाइ सुरु गरेका छौँ। र विद्यालयमा प्राविधिक शिक्षाको लागि विद्यार्थीहरूको लागि प्राविधिक शिक्षा नगरपालिका र सिटिबिटीको संयुक्त आङ्गिक क्याम्पसहरू सञ्चालन गराएका छौँ। विद्यालयमा विद्यार्थीहरूको श्रमसिप को लागि विद्यालय उद्यमशीलताको कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र विद्यालयमा विद्यार्थीहरूको खानपिनको आहार विहारको कुराहरूलाई सुधार्नको निम्ति जङ्क फुड फास्ट फुड सम्बन्धी सचेतनाका कार्यक्रमहरू गरेका छौँ। र यो शिक्षाको क्षेत्रमा भन्नुपर्दा निकै महत्त्वपूर्ण फड्को मार्ने कामहरू भएको छ। र अटिजम भएका, अपाङ्गताको एउटा विशेष अवस्था भएका अटिजम भएका नानीहरूको लागि पनि छुट्टै प्रबन्ध गर्ने कामहरू गरेका छौँ।
जस्तो विशेष गरेर दमक नगरपालिका नगर प्रमुख राेमना ओलीज्यू विशेष गरेर आफ्नो 5 वर्षको कार्यकालमा त्यस्ता विशेष महत्त्व बोकेका जनताका चाहना होलान्, राेमना ओलीज्यूले चाहिँ अब यी बाँकी पुरा यी सबै कार्यलाई पुरा गरिदिनुहुन्छ भन्ने हुँदाहुँदै तपाईँले चाहिँ 5 वर्षको कार्यकाल सकिसक्यो र ती सकेर अपुरा रहेका कार्यलाई पुरा गर्नका लागि फेरि कोही व्यक्ति आउनुहुँदैछ, त्यो बारेमा थोरै आफ्ना कार्य अपुरा रहेका कार्य थोरै बताइदिनुहोस् न।
म क्रमशः जोड्छु। भौतिक पूर्वाधारमा थुप्रै अपुरा अधुरा कामहरू छन्। हामीले 3 वर्ष, 7 वर्ष र 20 वर्ष गुरु योजना बनाएका छौँ। दमक नगरपालिकाको प्रोफाइल निर्माण गरेका छौँ। त्यो गुरु योजनाभित्र अपुरा कामहरू पनि छन्, थप नयाँ कामहरू पनि छन्। ती कुराहरूलाई पूर्णता दिनुपर्छ। केही निर्माणाधीन अवस्थामा रहेका अधुरा भवनहरू छन्, अधुरा योजनाहरू छन्। दमकमा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा भइरहेका छन्, सञ्चालित भइरहेका छन्, कतिपय सञ्चालनको क्रममा छन्। यी कुराहरूलाई पनि हामीले उत्तिकै महत्त्व र प्राथमिकताका साथ अगाडि जाने सोच राखेका छौँ। भावी जनप्रतिनिधिले यी कुराहरूलाई समेट्नुपर्छ भन्ने मेरो आग्रह छ, अनुरोध छ। पूर्वाधारको क्षेत्रमा दमक नगरपालिकाले ठुलो फड्को मारेको छ। हाम्रो कार्यकालभित्र अनगिन्ती बाटाहरू बनाएका छौँ, पुलहरू बनाएका छौँ, मठ मन्दिरहरू निर्माण गराएका छौँ, सामुदायिक भवनहरू निर्माण गराएका छौँ। सङ्ख्यामै भन्नुपर्दाखेरि त 50औँ भन्दा बढी सङ्ख्यामा कलभर्ट निर्माण गरेका छौँ। ठुल्ठुला पुल मात्रै 5वटा पर्छ। त्यसकारण यो अलमलमा पर्ने विकास गर्ने हो भने हाम्रो पार्टीलाई, हाम्रा पार्टीका जनप्रतिनिधिलाई नै जनताले सहयोग गर्नुपर्छ। कुनै अलमल बिना कामहरू गर्नुपर्छ। किनभने गठबन्धनका साथीहरूले अहिलेसम्म कुनै चुनावी घोषणापत्र निकाल्नु भएको छैन।
सार्वजनिक गर्नुभएको छैन। के गर्ने भन्ने जनतामा प्रतिबद्धता छैन। खालि भ्रम पारेर गठबन्धनको कुरा गर्नुहुन्छ। यसले देश बन्दैन, नगर बन्दैन।
प्रतिबद्धता पत्र हजुरले भनिहाल्नुभयो राेमनाथ ओली नगर प्रमुखज्यू, जस्तै हजुरको पनि एउटा प्रतिबद्धता पत्र होला दमक नगरपालिकालाई, फेरि योजनाहरू होलान्, कति जनताहरूले प्रतिबद्धता पत्र हातमा पुगेका छैनन् होला, भेटिसक्नु भएको छ होला। जस्तै राेमनाथ ओली नगर प्रमुखज्यूले थोरै आफ्नो प्रतिबद्धता पत्र पनि थोरै आफ्नो थोरै जानकारी गराइदिनु।
हाम्रो प्रतिबद्धता पत्र सार्वजनिक भइसकेको छ, जनता बिचमा पुगिसकेको छ, 20 पेजको छ। समग्र मैले बुझेको छैन। हामी एक्लै चुनाव लडिरहेका छौँ। हाम्रो चुनावी माहौल अत्यन्तै राम्रो छ। यहाँ गठबन्धनको खास प्रभाव केही पनि देखिँदैन।
विशेष गरेर विभिन्न देशैभरि गठबन्धन गरेका छन्। तपाईँको राेमनाथ ओली एउटा राजनीतिको विशेषज्ञ पनि हुनुहुन्छ, नगर प्रमुख पनि हुनुहुन्छ, राजनीतिलाई तपाईँले जरैदेखि बुझ्नुभएको छ। विशेष गरेर यो नेपाल जस्तो देशमा यहाँका दलहरूलाई गठबन्धनको आवश्यक थियो सर?
उहाँहरूलाई अब एक्लै एमालेसँग युद्ध गर्न नसकेर, एक्लै एमालेसँग भिन्न नसकेर उहाँहरूले गठबन्धन गर्नुभएको यो राष्ट्रको लागि आवश्यकता होइन, यो जनताका लागि पनि आवश्यकता होइन। उहाँहरूको आफ्नो निजी स्वार्थ रक्षाको निम्ति गठबन्धनको आवश्यकता उहाँहरूको।
विशेष गरेर चाहिँ एउटा थोरै अब क्वेसन अर्को पनि हजुरलाई मैले सोध्न चाहेँ, जस्तो एमसिसी यो देशमा चाहिँ अत्यन्तै विकास गर्छ, समृद्धि गर्छ, सबै देशलाई चाहिँ संरचनालाई चाहिँ चेन्ज हुन्छ भन्ने एउटा धारणा छ नेपालभित्र चाहिँ। तर विदेशमा चाहिँ तपाईँको श्रीलङ्का, इराकदेखि लिएर त्यस्ता विभिन्न देशहरूमा विभिन्न असर परिसकेका छन्। तपाईँको धारणामा चाहिँ एमसिसीले के देशमा चाहिँ सिटी मार्केट, क्रान्तिको बाटो र समृद्धि र बेरोजगारको समस्यालाई हल गर्न सक्छ?
आफ्नो देशको भ्रष्टाचार र चुहावट रोक्न नसक्ने अनि बाहिरका ठुल्ठुला कुरा गर्नेको केही काम छैन। आफ्नो देशको चुहावट रोक्न सक्यो भने कुनै विदेशीहरूको ठुलो सहयोग पनि नभए पनि विकास गर्न सकिन्छ। एमसिसी नभए पनि अर्को नभए पनि गर्न सकिन्छ। विगतको सरकारसँग विदेशी सहयोग त्यत्रो ठुलो थिएन, तर पनि त्यो सरकारले अथाह ठुल्ठुला काम कसरी गर्न सम्भव भयो त भन्दा आन्तरिक चुहावटलाई नियन्त्रण गर्ने कामहरू गर्यो। अहिलेको गठबन्धन सरकारले यत्रो भइसक्यो, झन् लगभग अब एक वर्षको हाराहारीमा पुग्ने लागिसक्यो, ठोस काम केही पनि गर्न सकेका छैन, बरु योजनाहरू काट्ने कामहरू गरेको छ। त्यसकारण यो बाहिरबाट एमसिसी आउँदा चाहिँ हराभरा हुन्छ भन्ने यो भ्रम पाल्नु हुँदैन।
जस्तो विशेष गरेर हजुरले पनि कहीँ अन्तर्वार्तामा हेर्नुभएको छ होला, अमेरिकी एउटा एमसिसी एउटा पास भइसकेको छ, त्यस्ता फेरि कैयौँ लाखौँ चाइनादेखि पनि ल्याउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ, अनि मात्रै देश विकास हुन्छ, हामीले मागेर भए पनि बजेट ल्याउनुपर्छ अरबौँ डलर भन्ने व्यक्तिहरू छन् नि, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ तपाईँको के सुझाव सल्लाह छ कि यो देशमा चाहिँ अरूसँग मागेर ल्याएर मात्रै?
मगन्ते मानसिकताबाट देश बन्दैन। देश बनाउनको निम्ति हाम्रा चुहावटहरूलाई रोक्न सक्नुपर्छ, आफ्नो स्रोत वृद्धि गर्नुपर्छ। स्रोत वृद्धि गर्दाखेरि जनतालाई कुनै असर नपर्ने गरी गर्न सकिन्छ। दुई नम्बरी तस्करीलाई रोक्नुपर्छ, स्रोत आफै वृद्धि हुन्छ।
जस्तो राेमनाथ ओलीज्यू नगर प्रमुख, अन्तिममा आफ्ना जनताहरूले केही तपाईँको त्यस्तो भोइसहरू, केही सुझावहरू, सल्लाहहरू, अन्तिममा के सुझाव सल्लाह नगरवासीहरूलाई आफ्ना तपाईँले वर्षौँसम्म यहाँ काम गरेर यो ठाउँलाई सुधारेर तपाईँले एउटा सिटी मार्केट जत्तिकै विकास गरेर लानुभएको छ भने अब अन्तिममा तपाईँका त्यस्ता केही धारणा जनताहरूका लागि, ती जनताहरूले फेरि भोट चुनाव हाल्ने बेला पनि आएको छ, ती जनताहरूलाई चाहिँ के सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ कि यो क्षेत्रका लागि तपाईँको विशेष नेतृत्व थियो र अब तपाईँले के सन्देश छ उहाँहरूका लागि?
उहाँहरूको लागि के सन्देश छ भने हामीले गरेका कामहरू उहाँहरूका जनताहरूका आँखा अगाडि छर्लङ्ग छन्। तिनै कुरालाई सम्झेर फेरि पनि हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूका आवश्यकताहरू हामी पुरा गर्छौँ। गठबन्धनको अनावश्यक हल्लामा नकुद्नुहोस्। गठबन्धनले मुलुकमा केही गर्नेवाला छैन, यहाँ पनि केही गर्दैन। त्यसकारण यदि गठबन्धनले यहाँको नेतृत्व हात पार्यो भने दमकको विकास चाहिँ होइन।
कि यो ठाउँलाई शिक्षामा, स्वास्थ्यमा, पर्यटकमा केही विकास गर्नु अझै पनि मन थियो होला हजुरलाई, अब ती कुराहरूलाई थोरै आफ्ना जनताहरूको लागि थोरै जानकारी गरिदिनु हजुर।
मैले शिक्षाको क्षेत्रमा थोरै कुरा भने, स्वास्थ्यको क्षेत्रमा भन्नै बाँकी छ। स्वास्थ्यको क्षेत्रमा दमक हस्पिटल बिमाको प्रस्थान बिन्दु तोकिएको छ सरकारले। यहाँ बिरामीहरूको ठुलो चाप चाहिँ हामीले सहनु परेको छ। यहाँ आधुनिक उपकरणहरूको व्यवस्था हामीले गरेका छौँ र यो हस्पिटलको स्तर उन्नतिको लागि पहल गरेका छौँ र 5 तले अन्डरग्राउन्ड सहित 5 तले बिल्डिङ निर्माण सम्पन्न भइसक्न लागेको छ। र यहाँ चाहिँ सरकारी हस्पिटल भएको हुनाले सस्तो रेटमा चाहिँ उपचार हुने कामहरू हुन्छ।
र हामीले विपन्न गरिब वर्गका लागि प्रत्येक वर्ष हजारौँ सङ्ख्यामा चाहिँ स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गरिदिने कामहरू गरेका छौँ।
山东省淄博市桓台县教 师王飞在乡 村教师这个岗位上 坚守 15 年，不仅 用心用情 做还
विपन्न वर्गको लागि 38वटा घर बनाएर ती विपन्न समुदायलाई ती नमुना घरमा बन्दोबस्त गरेका छौँ। प्रधानमन्त्री आवास कार्यक्रम अन्तर्गत 33वटा घर सङ्घ प्रदेश र स्थानीय तहको लगानीमा 33वटा घर बनाएर विपन्न दलित पिछडा वर्गको लागि हस्तान्तरण गरेका छौँ। र 600 भन्दा बढ्ता प्रधानमन्त्री के अरे जनता आवास कार्यक्रम अन्तर्गत
经历过30多 天的 线上学习之后，
这是桓台县金家镇中心中学复课 的 第三天，在7年级一班的教室里，王 飞正在结合前期线上 的课程，对 学生们进 行全面的我 是丁肖怡。
टिनको छाना लाई चाहिँ अब सहयोग गरेका छौँ। र विपन्न वर्गको लागि हामीले सर्वेक्षण गरेर कार्यविधि निर्माण गरेर विपन्न छनौट गर्ने कामहरू गरेर अन्तिम चरणमा पुर्याएका थियौँ।
回到 学校就能看见王老师开课时，我们都很喜欢上 他的 课。
फेरि सङ्घीय सरकारले त्यसै अन्तर्गत अर्को कार्यक्रम ल्याएको हुनाले त्यसलाई नै हामीले जोडेर जान गइरहेका छौँ।
在桓台县丁家镇 中心中学，王飞既 是语文教师，也是音乐教 师，但他在教学工作之外，却 有着另外一个身份。
नभए हामीले विपन्न परिचय पत्र दिने अन्तिम तयारीमा पुर्याएका थियौँ। र विपन्न वर्गको लागि हामीले विशेष रोजगारीका कार्यक्रम, सिपमूलक कार्यक्रमहरू थुप्रै सञ्चालन गरेका छौँ।
我还是一名网课老师，孩子 们称赞我是看不 见网师，因为我 同时也给来自四川、云南等地的孩子上网络课。
विशेष गरी महिला दिदीबहिनीहरू त्यसमा संलग्न हुनुहुन्छ। सडकमा विपदमा परेका दिदीबहिनीहरूलाई संरक्षण गर्नको निम्ति सेफ house सञ्चालन गऱ्यौँ नगरपालिकाको पूर्ण लगानीमा।
在 参加全国中小学 信息技术创新 与教学活动比赛中，网络课程
अहिलेसम्म 155 भन्दा बढ्ता दिदीबहिनीहरू जो सडकमा आपद विपदमा पर्नु भएको थियो त्यस्ता मान्छे दिदीबहिनीहरूलाई उद्धार गरेर उहाँहरूका घर परिवारमा पठाउने संरक्षण गर्ने कामहरू गरेका छौँ। र त्यसै गरी विपन्न वर्गको लागि स्वास्थ्य उपचारका लागि पनि थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छौँ। यहाँ आसपासमा रहेका हस्पिटलहरूसँग स्वास्थ्य उपचार गराइदिनेदेखि लिएर आफ्नै हस्पिटलमा पनि निःशुल्क स्वास्थ्य उपचार गराउने कामहरू हामीले प्रशस्तै गर्दै आएका छौँ र भोलिका दिनहरूमा पनि यो नगरपालिकाले गर्नुपर्छ।
从小到大就接触的这种传统教学方式，
विशेष गरेर रोमनाथ ओलीज्यू दमक नगर प्रमुख जस्तो सबै ठाउँमा चाहिँ आफूले चाहिँ फेरि पनि नगर प्रमुखको दावेदार गरे, तर तपाईँ एउटा यो दमक नगरपालिकामा एकदमै चर्चित, सबैभन्दा धेरै विकास गर्ने र सबैभन्दा राम्रो पर्यटकीय क्षेत्र र अन्य सबै क्षेत्रमा चाहिँ
就 是想要有其 他的想法或 者有 额外的 收入啊，获得等之类的。同事 会说：“ 哎呀，干多干少 一个样，都 是8年的 工资，你为什么还非 得就是自 己去搞这个？” 就特别不理解。
面对家长的质疑和同事的不 理解，王飞并没 有选 择放弃，而是不断尝试对和实现了
समृद्धि र विकासलाई राम्रो अगाडि बढाइसक्नु भएको छ। तपाईँको अझै पनि फेरि चुनाव उठ्दा फेरि पनि तपाईँले जित्ने 100% यहाँ पक्का छ, हामीलाई पनि थाहा छ। तर तपाईँले उम्मेदवारी नदिनुको कारण चाहिँ खास के होला सर?
मैले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यताका लागि उम्मेदवारी नदिएको। मैले दुई कार्यकाल नगरपालिका चलाइसकेको छु। 54-59मा पनि नगरपालिका रतुवा र मावामा त्यसका निम्ति हामीले सक्रियता कायम गऱ्यौँ। सङ्घीय सरकारसँग बजेटको व्यवस्था गर्न लायौँ र ती पुलहरू निर्माण गर्ने कामहरू हामीले सम्पन्न गरायौँ। लामा दूरी र छोटा दूरीका सबै बाटाहरू काला पत्रे गर्ने काम हुँदाहुँदै पनि केही बाटाहरू बाँकी छन्, तर अधिकांश बाटाहरू कालो पत्रे गर्ने कामहरू भएका छन्। पूर्वाधारमा थुप्रै फड्को मार्ने कामहरू भएका छन् र केही अधुरा कामहरू चाहिँ भावी पिँढी अथवा भावी जनप्रतिनिधिहरूले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो दमक नगरपालिका नगर प्रमुखज्यू रोमनाथ ओलीज्यू, हजुर जस्तै यो दमक क्षेत्र चाहिँ एउटा नेपालकै सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो पर्यटकीयका लागि पर्यटकको एउटा क्षेत्र, सबैभन्दा राम्रो क्षेत्र, वाटर पार्क बन्दैछ, ठुल्ठुला भ्यू टावरहरू बन्दैछन् भन्ने एउटा पर्यटकको लागि आकर्षक काठमाडौँको सेकेन्ड चाहिँ एउटा पर्यटकीय क्षेत्र छ। जस्तो विशेष गरेर यो दमक नगरपालिकालाई चाहिँ रोमनाथ ओलीज्यूले चाहिँ नगर प्रमुखज्यूले चाहिँ पर्यटकका लागि चाहिँ यो कस्ता कस्ता किसिमका महत्त्वपूर्ण क्षेत्रहरू चाहिँ यहाँ छन्, थोरै आफ्ना जनता प्यारा जनताहरूका लागि र सम्पूर्ण नेपालीवासीहरूका लागि यहाँ आउने इच्छा चाहना छ सबैजनाले चाहिँ रोमनाथ ओलीज्यूले चाहिँ नगर प्रमुखले चाहिँ यहाँ कस्ता किसिमको पर्यटक योजना र प्रवर्धन ल्याएर चाहिँ मान्छे जनतालाई चाहिँ आफ्ना प्यारा जनतालाई दिनुभएछ भन्ने जानकारी छ। यसको कुरा थोरै अलिकति विस्तृतमा बताइदिनुहोस् न हजुर। पर्यटकीय क्षेत्र।
पर्यटनलाई दुई हिसाबले हेर्नुपर्छ, एउटा आन्तरिक पर्यटन, अर्को बाह्य पर्यटन। आन्तरिक पर्यटन भनेको वल्लो पालिका पल्लो पालिकाबाट आउने, अल्लो जिल्लाबाट पल्लो जिल्लाबाट, वल्लो प्रदेश पल्लो प्रदेशबाट आउने।